मेरो नाम सोमनाथ अधिकारी, काशी जिल्ला समितिको सदस्य। इभन गण्डकी प्रदेशलाई पाइला टेकाउने एउटा पहिलो व्यक्ति म पनि हो। म अहिले काशी जिल्लामा कार्यरत छु। यो अभियानको सहसंयोजक पनि छु।
गण्डकीबाट सफलता मिलेको भनेको तपाईँहरूलाई उपचुनावमा मात्रै जस्तो लाग्छ?
हजुर।
किन अलिक कम भएको हो सक्रियता?
होइन, सक्रियता सायद तपाईँले सातै प्रदेशमा हेर्नु पर्दाखेरि गण्डकी प्रदेश सायद पहिलो नम्बरकै रेसियोमा दौडिरहेको छ। किनकि गण्डकी प्रदेशलाई हामीले अहिले पछिल्लो समयमा हेर्नु पर्दाखेरि के छ भन्नुहुन्छ भने गण्डकी प्रदेशलाई नम्बर 1 बनाउन अहिले हामी कसरत गरिरहेका छौँ। यो अभियानले पनि हामीलाई, जुन हस्ताक्षर अभियानले पनि हामीलाई धेरै ठुलो सहयोग गरेको छ। यसमा म विभिन्न ठाउँमा घरदैलो गर्दाखेरि, हिजोको दिनमा मात्रै घरदैलो गर्दाखेरि मैले विभिन्न गाउँपालिकासँग केन्द्रित गरेर गएँ। सहरलाई अलिकति थाँती राख्दै, थाँती हाम्रो सहर केन्द्रित भएको हुनाले गाउँमा हामी जाँदाखेरि गाउँका मान्छेहरू, गाउँका व्यक्तित्वहरू, बुद्धिजीवीहरूले पनि के भन्नुहुन्छ भने तपाईँहरू यहाँ आउनुभएको ठुलो कुरा हो, यो गाउँमा सायद यसरी अरू पार्टी आउँथ्यो भने अर्कै कुरा हुनसक्थ्यो, तपाईँहरू आउनु भनेको नि तपाईँहरूले भोलि गएर यो देशलाई के परिवर्तन गर्नुहुन्छ, यो समाजलाई के परिवर्तन गर्नुहुन्छ भन्ने उहाँले बुझ्नुभएको छ। बुझाइ त्यो पनि रह्यो। विभिन्न पार्टीको हुनुहुन्थ्यो उहाँहरू। हिजोको दिनमा गाउँ कमिटीको वडा, एमालेको वडा अध्यक्ष, विभिन्न गाउँ कमिटीकालाई हेर्ने काङ्ग्रेसका साथीहरू, सबै साथीहरूले पछिल्लो समय हामी गएर केही कन्भिन्स गराउँदा, उहाँलाई बुझाइ गर्दा केही उहाँले बुझ्नुभएको छ भने केही नबुझ्नुभएको साथीहरूलाई हामीले कन्भिन्स गराउँदा उहाँहरूलाई बुझाउँदाखेरि उहाँले के भन्नुभएको छ नि, होइन तपाईँहरूले ठिक गर्नुभएको छ, अब हामी पनि छोडेर आउँछौँ भनेर गाउँ कमिटीका साथीहरूले पनि त्यो उहाँले आफ्नो लिएको सदस्यता सब त्याग गरेर उहाँ हाम्रोसँग साइन गरेर मेम्बर पनि बन्नुभएको छ। अस्ति मात्रै मैले जाँदाखेरि 60जना एउटा गाउँ दुईवटा गाउँमा मात्रै हस्ताक्षर अभियान गर्दाखेरि गाउँभरि लगभग 100जनाको मैले हस्ताक्षर सङ्कलन गरेँ त्यो 2-4 घन्टाको समयमा त्यो दुर्गम गाउँमा गएर। तर त्यो गाउँको साथीहरूले 20जना 30जना साथीहरूले सदस्यता लिन्छु भनेर उहाँले लिनुभएको छ। त्यो भनेको के हो भने गाउँको रेसियोमा त्यो जानु भनेको भोलिको स्थानीय तहदेखि लिएर भोलि सङ्घको सङ्घमासम्म यसले के इफेक्ट गर्छ भने सबै काशी जिल्लालाई नै सबै ठाउँमा चाहिँ एउटा क्लिन चिट तरिकाले चाहिँ रासपाले नै अगाडि आउँछ, अग्रसर आउँछ भन्ने एउटा महसुस गरेको छु। समग्र गण्डकी प्रदेशले पनि राम्रो गरेको छ। पछिल्लो समयमा विभिन्न ठाउँमा सङ्गठन बन्दै गएको छ, त्यसले पनि हामीलाई थप उचाइमा पुर्याएको छ भन्न चाहन्छु।
अब तपाईँ गाउँ गाउँमा हस्ताक्षर सङ्कलन गर्दै जाँदा त्यहाँका जनताहरूको के छ भनाइ, राय के छ, प्रतिशोध हो कि होइन भन्छन् कि अथवा रमाइलोको लागि गर्छन् कि?
न, रमाइलोको लागि त हुँदै होइन, किनकि उहाँलाई रमाइलो मान्ने ठाउँ छैन। उहाँ दुःख पीडा मेला पातामा हिँड्नुभएको साथीहरूले पनि उहाँसँग गुनासो गर्दाखेरि पनि उहाँहरूले भन्नुभएको छ कि यो राज्यले अति नै गरेको छ, अन्याय गरेको छ, यो देशमा न्याय मरिसकेको छ, न्याय हुन्थ्यो भने त अलग कुरा हो, न्याय नभएको कन्डिसनले गर्दाखेरि तपाईँहरू नै भोलि यो न्यायको लागि चाहिँ समावेशी रूपमा आउनुहुनेछ। किनकि यो देश नै जेलमा परेको छ भने रवि त केही पनि होइन भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। त्यस कन्डिसनले गर्दाखेरि सम्भवतः गाउँका साथीहरूले पनि के गर्नुभएको छ भने तपाईँहरूलाई अब हामीले आँखा चिम्लेर तपाईँहरूलाई नै हामीले राम्रो व्यक्ति उठाउने, यो टोलबाट होस्, यो वडाबाट होस्, यो पालिकाबाट होस्, राम्रो व्यक्ति हामीले नै खोज्छौँ र हामीहरूले नै यो उठाएर हामी जिताउने, घन्टीलाई भोट हालेर जिताउँछौँ भनेर गाउँका साथीले भन्नुभएको छ। त्योभन्दा हामी एकदम खुसी छौँ। उहाँ हामी जाँदाखेरि पनि हामीलाई खुसी लागेको छ कि।
अब के आरोप लाग्ने गर्छ भने हस्ताक्षर सँगसँगै चन्दा पनि सङ्कलन गरे, पार्टीका चाहिँ अर्बौँ अरबपतिहरू छन् पार्टीमा, केन्द्रीय तहमा, जनताको मकै बेचेर, नाग्लामा चाउचाउ बेचेर जीविकोपार्जन गर्नेहरूको चाहिँ पैसा पार्टीले उठाइरहेको छ भन्ने आरोप लागिरहन्छ। के छ तपाईँको विषयमा?
यो त सरासर रङ हो, यी डराएर तर्सित भएर भन्ने बहाना नै हो उहाँहरूको। किनकि हिजो पनि यस्तै अब यो नसोधिने शब्दहरू, अनैतिक शब्दहरू बोल्दै हुन्छ उहाँहरूले। किनकि उहाँहरूले नै हिजोको दिनमा सङ्गठन फिजाएर उहाँहरूको दलहरूले नै, जस्तै एमाले, काङ्ग्रेस, यी ठुला पार्टीको दलहरूले नै सङ्गठन फिजाएर कुन कुन ठाउँमा चाहिँ पैसा हामीले ग्र्याब गर्न सकिन्छ त, विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न सरकारीदेखि लिएर यो ठाउँमा त उहाँहरू पहिल्यैबाट लाग्नु भएको रहेछ त, स्पष्ट देखिन्छ त। किन उहाँहरू लागेर नै यो पैसा अलि पछिल्लो समय सबै उहाँहरूको हातमा पुगिसकेको छ। कालो धन उहाँले लुकाउनु भएको छ, बल्ल थाहा पाए जनताले। त्यो थाहा पाउने लगत्तै के भयो, अब हामीलाई सर्वस्व सक्ने भए, अब यिनीहरू आएपछि त हाम्रो त केही हुने भएन, हामी त सकिने भयौँ, हाम्रो दोकानै बन्द हुने भयो भन्ने कन्डिसनले उहाँहरूले त यो त विभिन्न उहाँहरूले त कुनै मान्छेले पठाएर हुन्छ कि होला, के गरेर हुन्छ कि भनेर विभिन्न ठाउँमा खोजी नीति गर्नु खोज्नु भएको छ। तर उहाँले सक्नु हुँदैन यो गर्नलाई, किनकि अब जनताहरू पनि आइसकेका छन् हामीलाई साथ दिनुको निम्ति र हामी पनि सक्षम व्यक्तिहरूलाई लिएर आएर त्यो ठाउँमा केही न केही परिवर्तन गराउन खोजिरहेका छौँ। त्यो उहाँ अभावमा हामी चाहिँ हिँड्नेवाला छैनौँ। तथ्य निष्पक्ष रूपमा चाहिँ हामीले अगाडि बढ्ने पार्टी हो, हामी त्यसै अगाडि बढ्छौँ।
अब प्रतिशोध चाहिँ भनियो, सबैले भनी पनि रहेका छन्।
तर के कारण प्रतिशोध भयो भन्ने चाहिँ खुलाउन सक्दैनन्। के लाग्छ तपाईँको विचारमा, के हो प्रतिशोध ठ्याक्कै?
ठ्याक्कै भन्नुपर्दाखेरि अन्य दलका साथीहरू चाहिँ जे गरे पनि हुने, उहाँहरूलाई आफ्नो गोजीमा चाहिँ कानुन लिएर हिँड्न मिल्ने होइन, उहाँले आफ्नो गोजीमा कानुन लिएर हिँड्न मिल्ने, आफ्नो राज्य शक्ति पावरमा भएपछि जे गरे नि मन परी हुन्छ भनेर आफ्नो नैतिकता इमान बेचेर हिँड्ने नेताहरूलाई हामीले केही भन्न सकिँदैन। तिनीहरूको पालो अवश्य आउनेछ। तर हामीले समावेशी, हामीले संविधान फलो गरौँ, कानुनलाई समावेशी बनाउँ भनेर हिँड्न खोजेको हो। कानुन यदि समावेशी रूपमा अगाडि बढ्थ्यो भने त अवश्य नै रविजी त अवश्य निस्किनुहुन्थ्यो नि त। बाहिर निस्किले पनि ल केस गर्न सक्नुहुन्थ्यो, ताकि उहाँले कुनै पनि सरकारबाट कुनै चेक लिनुभएको छैन, कुनै खाता खोल्नु भएको छैन, कुनै रूपमा आधिकारिक प्रमाण देखाएको छैन। देखाउँछु देखाउँछु भन्ने साथीले किन देखाउन सक्नु भएन? यदि देखाउन सक्नुहुन्थ्यो भने त अस्ति नै उहाँलाई आदेश आइसक्थ्यो होला, एउटा निर्णय आदेश आइसकेर सायद जेल गरिसक्नुहुन्थ्यो होला। अहिले किन उहाँलाई हिरासतमा राख्नुपर्ने कन्डिसन छ त नि? यो अवश्य छैन। यो भनेको उहाँले अल्झाउने र बल्झाउने र यो शक्तिलाई मास्ने र नियोक्ने काम मात्रै गर्न खोज्नु भएको छ भन्ने कुरा स्पष्ट रूपमा जनताले बुझिसक्नु भएको छ।
कानुनकै कुरा गर्ने हो भने त कानुनले पनि त 3-4वटा अदालतले त धरोटीमा छोडेकै हो। एउटै अदालतले उसमा कारागार अथवा पूर्वपक्षलाई थुनामा राखेको त हो नि। कानुन त आफ्नो काम गरिरहेको रहेछ नि, किन मान्नुहुन्न यो कुरा चाहिँ तपाईँहरूले?
तपाईँले आफ्नो गोजीका साथीहरूलाई, आफ्नो रिफरका साथीहरूलाई, आफ्नो पार्टीले जसले चाहिँ खुट्टा मोलेको छ, जसले चाहिँ उसलाई साथ दिएर ढाड नसकिकन मसाज गरेको छ, त्यस्ता साथीहरूलाई मात्रै उहाँहरूले चाहिँ छुट दिनुभएको छ। ताकि जस्तै हाम्रो इँटा भट्टीमा हुनुभएका साथीदेखि लिएर तपाईँको चाहिँ विभिन्न ठाउँमा के अरे यही सरकारको काममा विभिन्न ठाउँमा चाहिँ अरबौँ रुपियाँ खाएका साथीहरूलाई चाहिँ उहाँलाई धरोटीमा छोड्न मिल्ने, ताकि प्रमाणसहित पाएको मान्छेहरूलाई, उहाँको बिना प्रमाण भएको मान्छेलाई यसो गर्नु भनेको त यो राज्य शक्ति कसरी लागेको छ भन्ने कुरा त स्पष्ट देखेको विषय नै हो सर।
प्रमाण त छ रे त, सदनमै कागज हल्लाइरहेका थिए, प्रमाण त होला नि।
ती कागजहरू त रित्तो खोस्टा हल्लाउनु जसले पनि सक्छ। हेर्नु, सल्लाह हल्लाउँदैमा गएर यस्तो यो ठाउँमा ल्याउन सकिन्छ भन्नु विषय त अलग विषय हो नि। हिजो हामीले हल्लायो भन्दैमा विषय यस्तो विषयहरू ल्याउन मिल्दैन। यदि ठेट प्रमाणै हो भने त देखाएर अदालतमा पेस गर्न सकिँदैन र सकिन्थ्यो भने त अलिक किन हामी पनि लाग्नु पर्थ्यो। हामीले देश परिवर्तन गर्छौँ भनेर लागेको मान्छे हो नि त। किनकि हामी पनि यो प्रमाण देखाएर रवि दोष हुनुहुन्थ्यो भने ओहो भनेर हामी पनि किन पुरानो दलमा जान सक्थ्यौँ त, अथवा नपछि किन स्वतन्त्र रूपमा नआएर हुन सक्थ्यौँ त? यसले गर्दाखेरि हामीलाई किनकि यो विषयमा अलिकति गम्भीर विषय उठाएको छ, यो आम जनताले बुझ्नु भएको छ भने हामीलाई हाम्रो ठाउँमा छ, अवश्य नै राम्रो हुनेछ भोलिको दिनमा।
तपाईँहरू सिरियस भएर हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ। उहाँ प्रधानमन्त्री भन्नुहुन्छ, ए केटा हो, तिमीहरूले चाहिँ राम्रो काम त गरिरहेछौ, तर 3 करोडभन्दा चाहिँ नकटाऊ है भनेर भन्नुहुन्छ, व्यङ्ग्य गर्नुहुन्छ।
त्यो उहाँले के भने डराएर नि भन्नुभएको, 3 करोडमा बढी कोटा आयो भने त के हुन्छ, ओहो यिनीहरू त जनता नभएकै ठाउँमा यत्रो भोट आएको छ भन्ने उहाँको त्यो भ्रम सिर्जना भएको हो। उहाँ डराएर पनि भन्नुभएको हो। तर ताकि यो हो कि हामी करोडौँ रुपियाँ हामी गयो भने एकै करोडसँग जाँदा म्याक्सिमम् जाँदा गर्छ भने एराउन्ड त्यही पेरिफेरीमा हुनसक्छ। तर हामीले त्यो रेसियोमा जाने हामी दौड पनि छैन। हामीले यथार्थ रूपमा वास्तविक हस्ताक्षर गरेका साथीहरूको हार्ड कपी सहित लिएर आएका छौँ। त्यो हामीलाई भोलि सायद हाम्रो यसको अन्तिम समय दसैँ तिहारको लास्टतिर हामीले यो पेस गर्न सक्छौँ होला। त्यो देखिँदैन तपाईँ सर्व रूपमा तपाईँ सम्पूर्ण पत्रकार आएर हेर्न सक्नुहुन्छ। त्यो को कोले गरेको छ, के गरेको छ, सबै हामीले अनलाइनमा सब पब्लिकमै फाल्नेवाला छौँ भोलिको दिनमा। त्यसपछि तपाईँले स्पष्ट हुनेछ।
अन्त्यमा तपाईँलाई केही छुटेको अथवा केही भन्न मन लागेको कुराहरू केही छ भने भन्नुहोस् त।
होइन, एकदम मैले जुन हाम्रो कास्की जिल्लाबाट हामीले हस्ताक्षर सङ्कलन लिएर आएर दिएका छौँ 1172 70 जति, त्यो हामीले 1,01,070 जति लिएर आएर यहाँ छोडेका छौँ। के भने उहाँहरू सम्पूर्ण जहाँ जहाँ ठाउँबाट हामीलाई सहयोग गरेर हस्ताक्षर गर्नुभएको छ, अझै केही छुटेको ठाउँहरू पनि हामी जानेछौँ र आएको साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण कास्की कसकेली जनताहरूलाई, कस्केली विभिन्न सदस्यजीहरूलाई, सम्पूर्ण कस्केली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। किनभने उहाँहरूले गर्दा नै यहाँसम्म यो ठाउँमा आएर हामीले वितरण गर्न गयौँ र अर्को नेक्स्ट फेज पनि हामी तपाईँसँग जोडिन्छौँ भन्ने भन्दै भन्न चाहन्छु।
कास्कीका जनताहरू त तपाईँहरूसँग रुष्ट हुनुहुन्छ, तपाईँहरू त आन्दोलन गर्नुभयो, त्यहाँ केही समय त अस्तव्यस्तै पारिदिनु भयो कास्की, उहाँहरूले हस्ताक्षर गर्न रुचाउनु भयो त?
किन नहुनु, मजाले। त्यो ठाउँमा चाहिँ असुर ग्यास त मैले पनि खाएको छु, मैले पनि फिल गरिरहेको छु, लडेको ठाउँ हामी पनि हो, कैयौँ कसैले साथीहरू पनि खाइयो, खाइयो, किन नखानु, मजाले खाइयो।
रवि दाईका लागि असुर ग्यास खानुभयो?
खाएर पनि आँखा मिच्दै हिँड्यो। पहिलोचोटि खाएको त्यो पनि म फर्स्ट टाइम, कुनै पनि राजनीति पृष्ठभूमिको मान्छे त म होइन, पहिलोचोटि उभिँदैछु, स्वतन्त्र व्यक्ति नै हो म वास्तवमा, अहिले राष्ट्रमा छु। तर त्यो ठाउँमा खाइयो, हिँड्यो, डुल्यो, जनताहरूले पनि साथ दिएका छन्, उहाँले पनि खानुभएको छ। त्यो साथ दिएर आउनुभएको साथीहरूले शान्त मजाले गर्नुभएको छ नि।
अब कति पुर्याउने उद्देश्य छ कास्की जिल्लामा?
कास्की जिल्लामा अहिले तपाईँले भन्नुभएको छ 6 लाख समथिङको रेसियोमा जनसङ्ख्या छ। त्यो रेसियोमा हेर्नु पर्दाखेरि अझै हाम्रो अभियान त अझै 2-3 महिना अगाडि बढ्नेछ। मिनिमम पनि सायद मेरो गेसमा अझै 50 जति थप्ने कुरा छ, 50 लाख जति थप्ने कुरा छ, त्योभन्दा बढी पनि थप्न सकिएला। त्यो हाम्रो मेहनत जारी नै छ। अब कुन कुन अभियानबाट गर्ने यो किनभने सङ्गठन बन्ने क्रममा छ, बन्ने क्रम सँगसँगै हामीले थप्दै जानेछौँ। 50देखि 1 करोडको रेसियो ल्याउन सकेदेखि राम्रो कुरा हो। किनकि यस्तो कैयौँ मान्छेहरू फेरि विदेशतिर हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँले पनि केही सहयोग गर्नुभएको छ, आउनुहुन्छ। भोलिको दिनमा दसैँ तिहारमा आउने समयमा केही थप होला भन्ने आशा गरेका छौँ सर।
रासपा कसरी हौसिरहेछ भने जस्तै तपाईँहरूले कास्कीमा 1 लाख मत हस्ताक्षर गर्नुभयो, 1 लाख मध्ये 50,000ले भोट हाल्ने बित्तिकै त हामीले जितिहाल्छौँ भन्ने तपाईँहरूको केही बुझाइ होला। तर लमजुङको मान्छे पनि कास्कीमा आएर बस्छ, तनहुँको मान्छे पनि कास्कीमा आएर बस्छ, उनीहरूले त्यहीँ साइन गरेका छन्, त्यहीँ हस्ताक्षर गरेका छन्। त्यो पनि गणना गर्दाखेरि त हात लागे शून्य होला नि त फेरि।
यस्तो छ नि हेर्नु, यस्तो छ नि हेर्नु, त्यो भन्न यो एक तर्फबाट मिल्ला, अर्को तर्फबाट के छ भन्नुहुन्छ भने कास्कीमा भएका जनताहरू गाउँबाट त्यही सहर केन्द्रित नै हुनुहुन्छ म्याक्सिमम् जति। किनकि कास्कीमा जुन काठमाडौँ जस्तो भ्याली होइन कि विभिन्न जिल्लाबाट आएर बस्ने, तर त्यहाँ नजिकैको जिल्लाको त के आउनुभयो होला, तर उहाँले पनि त्यही साथीभाइ कास्कीकै साथीभाइले लिएर आउनुभएको छ है। गाउँबाट पनि बसाइ सरेर त्यही सहरमै आउनुभएको छ, कास्कीकै गाउँबाट पनि बसाइ सरेर सहरमै आउनुभएको छ। उहाँहरूले त धेरै नै सपोर्ट गर्नुभएको छ। विभिन्न एकादुई ठोकिन्छ, तर हामीले छुट्याएर पनि फेरि विभिन्न जिल्लाबाट छुट्याएका छौँ कि कास्कीको कास्की, स्याङ्जाको स्याङ्जा पनि छुट्याएका छौँ सर।
ए हस्, धन्यवाद समयको लागि।
ल धन्यवाद sir, thank you so much sir. है जस्तो सुकै पनि गाह्रो नमान्नु है, तपाईँलाई टाइम लिएँ मैले है।
होइन ठिक छ।
ठिक छ, ठिक छ। हामीले फोनबाट हेर्न सकिन्छ।
धेरै। मेरो नाम दलवीर गुरुङ, गोर्खा जिल्ला, धार्जे गाउँपालिका, वडा नम्बर 4 लाप्राकबाट छु।
आज घण्टीघरमा आउनु भएको छ, विशेष सोध्न परेन होला, तर गोर्खादेखि यहाँ आउनुको कारण चाहिँ?
हजुर। गोर्खादेखि यहाँ आउनुको कारण म गोर्खाको अलिकति माथि पहाडमै बस्छौँ। त्यसकारण त्यहाँबाटै हस्ताक्षर गर्ने मन थियो, तर त्यहाँ विभिन्न कारण नेटहरू राम्रो नचल्ने, त्यो कागजपत्रहरू हामीले हात नपरेको हुँदा म काठमाडौँमै आएर चाहिँ यहाँ घण्टीघरमा आइपुगेको छौँ आज।
हजुर, के लाग्छ तपाईँहरू जस्ता युवाहरूले, अर्थात् अहिले जसरी रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध हो भनिरहेका छन्, तर सरकारले भने राजनीतिक प्रतिशोध होइन, एकजना आरोपित व्यक्तिमाथि अनुसन्धान मात्र गरिएको हो भनिरहेका छन् नि।
अब अनुसन्धान गरेको त ठिकै हो होइन, अनुसन्धान नै नगर्नुहोस् भन्नु त होइन, भनेको त होइन हामीले। किन भन्दाखेरि एउटै केसमा दुई चार थरीका चाहिँ उनीहरू आफै मन परी कानुन लागू गर्ने, त्यो भएर यो राजनीतिक प्रतिशोध नै हो भनेर हामी चाहिँ ठ्याम्मै छौँ।
तपाईँलाई पनि लाग्छ राजनीतिक प्रतिशोध हो भन्ने?
एकदमै यो 100% हो।
तर राजनीतिक प्रतिशोध गरेको भए पनि त सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि रवि लामिछानेलाई गृहमन्त्री पनि मैले बनाएको हो, चिनाएको पनि मैले हो, राजनीतिक प्रतिशोध गरेको हो भने पनि ती दुईटा कुरा गुण लगाएको रहेछ भने एउटा यो अहिलेको आरोपले त किन धारे हात लगाइहाल्नु पर्ने?
अब उहाँको बोली त ठेगानै छैन होइन, उसले जे पनि बोलिदिन्छ, जे पनि भनिदिन्छ। त्यो अहिले आएर जनताले उसको कुरालाई, उहाँको कुरालाई स्वीकार्ने, उहाँको कुरालाई मानिहाल्ने भन्ने त्यस्तो छैन अवस्था।
के थियो यसभन्दा अगाडि हजुर कुनै पार्टीमा हुनुहुन्थ्यो?
म ठ्याक्कै एकदमै म लागेर नै पार्टी चाहिँ होइन, म कुनै पार्टीमा समर्थन चाहिँ हो होइन। अहिले आएर मैले यो राष्ट्रिय राजनीतिमा हेर्दाखेरि के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जुन हाम्रो रवि दाईको टिमले चाहिँ राम्रो गर्छ भन्ने मलाई लाग्छ। अरू मैले यहाँ एउटा रवि दाईको फोटो भएको एउटा डायरी पाएको छु। किन भन्दाखेरि यो के रहेछ भन्दाखेरि अरू संसदहरूले यस्तो फोन नम्बरहरू सार्वजनिक गरेको मैले देखिएन। अहिले मैले यहाँको संसदहरूको चाहिँ सभासदहरूको पुरै फोन नम्बर सहितको परिचय यहाँ दिएको छ। त्यो नोटबुक चाहिँ मैले पाएको छु आज।
त्यसमै खुसी छ।
हजुर, त्यो खुसी छ।
के लाग्छ रासपाबाट चाहिँ भोलिको भविष्य अर्थात् युवाबाट चाहिँ भविष्य छ जस्तो लाग्छ त तपाईँलाई?
निश्चय पनि यो रासपा ठाउँमा पुर्याउनको लागि हामी पहिलो कुरो त हामी जनताले बुझिदिनुपर्ने कुराहरू भयो। जनताले चाहिँ एकचोटि हामीले हेर्नै पर्ने, यो जुन आउने चुनावहरूमा हेर्नुपर्ने कुराहरू जनताले बुझिदिनुपर्ने देखिन्छ। नत्र यो देशले कहिले पनि सुख नपाउने, जहिले पनि यो दुई चार दुई तिनवटा दलहरूको चाहिँ मस्ती गर्ने, उनीहरूको मात्रै राज हुने, नत्र भने यो देश कहिले पनि बन्दैन, यत्तिकै हुने र उनीहरूको मात्रै राज हुने त्यसो देखिन्छ।
अब राजनीतिक दलप्रति आस्था राख्नुहुन्थ्यो कुनै समय भन्नुभयो, कसैलाई यसभन्दा अगाडि भोट हाल्नु भएको छ कि छैन? हजुरले गर्नुभएको भोट खेर गएको छ कि छैन?
मैले भन्नुपर्दाखेरि यो जुन 2063, 62 सालदेखि यो जनआन्दोलन जनयुद्धको कुराहरू भए, त्यहाँदेखि मैले यहाँ राजनीति के हो भन्ने कुरा अलिअलि बुझ्दै आउँदाखेरि मैले हो साँच्चीकै त्यो जनयुद्ध सुरुवात नभएको भए यतिसम्म पनि आइपुग्थेन होला भन्ने त्यो हिसाबले म अहिलेसम्म चाहिँ त्यहाँ टेकिरहेको छु।
भनेपछि हजुर जनयुद्धको योद्धा हुनुहुन्छ कि के छ?
होइन, म चाहिँ त्यो चाहिँ होइन, म समर्थन चाहिँ एकदमै हो।
ठिक छ, हामी भिडियोको अन्त्यमा छौँ, केही छ हजुरलाई भन्न?
अब हाम्रो यो जनताले के के बुझ्नु पर्यो भन्दाखेरि गाउँ गाउँबाट चाहिँ यसरी बुझिदिनु पर्यो कि नयाँ पार्टी, नयाँ सोच, नयाँ विचार, नयाँ यङहरूले चाहिँ यहाँ एकदमै लागिरहेका छन्। सबै अहिलेको युगमा यो यङ जेनेरेसनले नै काम गर्छ, विकास गर्छ भन्ने हेतुका साथ हामी जनता चाहिँ यो नयाँ पार्टीलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।